नेपालको इतिहासमा असल कर्मचारीदेखि लिएर असल नेता बन्न सफल भएका कुलमान घिसिङले नेपालको नाम र नेपालको शान बढाएका छन् र नेपालको एक असल व्यक्ति भनेर आफूलाई चिनाएका छन् र असल व्यक्तित्व भएको व्यक्ति र असल नेता र असल कर्मचारी भएको भनेर आफूले आफैलाई चिनाएका छन्। उनी कर्मचारी हुँदाखेरि, विद्युत प्राधिकरणका एमडी हुँदाखेरि नेपालमा 18-18 घण्टा लोड सेडिङ हुन्थ्यो र त्यो लोड सेडिङ उनले अन्त्य गरेका थिए र 18-18 घण्टा लोड सेडिङ हुने समयमा उनले अन्त्य गरेर उनले 24 घण्टा नेपाली जनतालाई बिजुली उपलब्ध गराएर लोड सेडिङको अन्त्य गरे र सबैलाई 24 घण्टा उनले बिजुली बत्ती दिएर, किनभने त्यतिखेरको समय उनी कर्मचारी विद्युत प्राधिकरणको कर्मचारी र एमडी हुनुभन्दा अगाडि नेपालमा 18-18 घण्टा लोड सेडिङ हुन्थ्यो, तर उनी आएदेखि त्यो 18 घण्टा लोड सेडिङ हटाएर उनी 24 घण्टा नेपाली जनतालाई विद्युत दिन थालेर लोड सेडिङको अन्त्य गरेका थिए त्यतिखेर। र अहिले कुलमान घिसिङ मन्त्री बनेका छन्। उनी अहिले ऊर्जा मन्त्री र सहर विकास मन्त्री बनेका छन् र अहिलेको समयमा उनले ऊर्जा क्षेत्रमा धेरै नै राम्रो काम गरेका छन् र विकासको काममा पनि उनले बाटोघाटो पुलहरूमा दिनरात भनी नभनी उनले खाइ नखाइ उनले दिनरात खटेर अहिले बाटो कस्तो बन्दैछ, गुणस्तर छन् कि गुणस्तरहीन छ कि, कुन ठाउँमा पुल बनेको छैन, कुन ठाउँमा बाटो बनेको छैन, कुन ठाउँमा ढिला सुस्ती हुँदैछ, कुन ठाउँमा कमर्सियल हुँदैछ, कुन ठाउँमा गुणस्तरहीन हुँदैछ भनेर उनी आफै कार्यक्षेत्रमा गएर खटेर हेरेर त्यही अनुसार उनले निर्देशन दिएर अहिले काम फटाफट भइरहेको छ विकास निर्माणको कामहरू। र काठमाडौँदेखि लिएर नेपालका विभिन्न जिल्लाहरूमा विकासका कामहरू अहिले गुणस्तर सहितको कामहरू र छिटो र सरित्रो भइरहेको छ। जुन काम रोकिएको छ त्यो कामहरू के कारणले रोकिएको, त्यो कामहरू कसरी सञ्चालन गर्ने भनेर आज कुलमान घिसिङ जुन अहिले मन्त्री बनेका छन् उनी हिँडिरहेका छन्। अहिलेसम्म यस्तो मन्त्री नेपालमा देखिएको थिएन, तर कुलमान घिसिङ कर्मचारी भएर पनि असल काम गरे र मन्त्री भएर पनि आफ्नो कर्तव्य र आफ्नो दायित्व पुरा गरिरहेका छन्। यस्तो नेता भनेको देशमा चाहिन्छ र देश यस्तो नेता भयो भने देश विकास र देश उन्नति हुन्छ र देशको समृद्धि हुन्छ र नेपाली जनताले सुख सुविधा पाउँछन् र यस्तो नेता आउन र हुन र बन्नु धेरै नै आवश्यक छ। र आजको समयमा कुलमान घिसिङ एक असल नेता र असल कर्मचारी बनेर देशको छवि बढाइरहेका छन् र नेपाली जनतामा अहिले कुलमान घिसिङ धेरै नै मनपर्दा व्यक्ति र असल नेता र असल कर्मचारीको रूपमा सबै नेपाली जनताले उनलाई चिनिरहेका छन्।